यो चाहिँ बाह्रकुने दहको, यो चाहिँ यहाँ भेडा चढाइने भएको कारणले यसरी यहाँ माउन्टेन सिपको चाहिँ बनाइएको छ। यहाँ चाहिँ बाह्रकुने दह भनेर यसरी ठुलो अक्षरमा चाहिँ बनाइएको छ, बाह्रकुने दह दाङ। अनि यो चाहिँ यहाँ बोटिङको सुविधा छ, बिचमा एउटा मन्दिर पनि छ र निकै ठुलो परिसर छ यहाँ। र धेरै तिनवटा मुख्य मन्दिर चाहिँ त्यहाँ देखेँ मैले, एउटा बिचमा र साइडहरूमा पनि थुप्रै मन्दिरहरू छ। यता जाउँ त एकचोटि। निकै ठुलो एरियामा फैलिएको यो बाह्रकुने बरादह क्षेत्र चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। धेरै नै यहाँ चाहिँ व्यापारिक व्यक्तित्वहरू पनि धेरै उपस्थित हुनुभएको। त्यसै गरी अब यहाँ विभिन्न श्रद्धालु भक्तजनहरू पनि हिँड्नु भएको छ र यहाँनिर चाहिँ उखु लिएर हिँडेको देखेँ मैले धेरै जसो मानिसहरू र बाजागाजासहित अब यहाँबाट चाहिँ सायद बिदा हुँदै हुनुहुन्छ होला यहाँहरू। हाम्रो चाहिँ यहाँ बाह्रकुने दहको मेलाको आजको चाहिँ समारोह सायद सकिएको रहेछ र माघे सङ्क्रान्ति मेला 2081 सचिवालय यो रहेछ। सामुदायिक प्रहरी साझेदारी भनेर प्रहरीको पनि यहाँ रहेछ। अन्त संस्कृति मौसम यो आएर गइसक्यो कसो हो यिनीहरू, यी टिमहरू एकदमै भिड लागेको छ यहाँ। निकै ठुलो अगाडिसम्म फैलिएको यो एरिया। यहाँनिर चाहिँ रातभरि बस्नु भएको रहेछ धेरैजनाहरू।
यहाँ नाचेको ठ्याक्कै सकिन्छ।
सक्दै
ठुलै दह छ, चरिङ्गे दह, ज्यामुरे दह छ यहाँ, टाढै हो।
कता टाढै हो कि टाढा त गइ। हामी यहाँहरूलाई मेलाको आकर्षणहरू देखाउँदैछौँ, विभिन्न आकर्षणहरू, र यहाँहरू चाहिँ निरन्तर जोडिनु होला हामीसँग। हामी योभन्दा अलि माथिसम्म पुगेर हामी तपाईँहरूलाई विभिन्न मेलाका आकर्षकहरू देखाउँदैछौँ। यहाँ चाहिँ विभिन्न खेलहरू हुने अनि यहाँ पिङ खेल्ने ठाउँ पनि रहेछ यहाँ। यो मौसममा पनि अङ्गुर पाइएको छ यो ठाउँमा। अङ्गुर आजकल पाइरहेको छ त। हेरौँ केही विशेष चिजहरू भेटे पर हामी अवश्य मेलाबाट लिनेछौँ। यसभन्दा पहिले म चाहिँ आज बिहानै, आजै छ माघे सङ्क्रान्ति, यानि कि माघ 1 गतेदेखि म बिहानमा आज रिहार मेला पनि घुमेर विभिन्न फोटो भिडियोहरू म कभर गरिसकेको छु। यता माथि फेरि यहाँ मन्दिर रहेछ नि, माथि मन्दिर रहेछ नि होइन? उके त हो, फोटै देखाएको छ त उहाँ। विभिन्न मेलाहरू यहाँहरू देख्न सक्नुहुन्छ। यता फर्कौँ लाग्यो अहिले, यता जाउँ।
निकै नै ठुलो रहेको छ। म यहाँहरूलाई कभर गर्दै देखाउँदैछु यहाँहरूलाई। चिल्ड्रेन पार्क चाहिँ यता छ। निकै ठुलो भिड छ, निकै ठुलो। यतातिर चाहिँ गेमहरू भइरहेको रहेछ। निकै ठुलो एरिया, निकै फराकिलो क्षेत्र। नास्ताहरू खानको लागि यतापट्टि व्यवस्था रहेछ। ओहो, मुमफलीको व्यापार सबभन्दा बढी भएको माने यति बेला मैले। निकै रमाइलो रहेछ। धेरै व्यक्तिहरू आउनु भएको छ निकै ठुलो सङ्ख्यामा। र यतिको रमाइलो मेला, यदि यहाँ त 50,000 तपाईँ लिएर आउनुभयो भने पनि तपाईँलाई आनन्दले मास्न पुग्ने ठाउँ छ। यहाँ हरेक चिज पाइन्छ यो मेलामा। यहाँ नि यता माथि पनि रहेछ फराकिलो ठाउँ। माथि के छ माथितिर? मुमफली बेच्नेको हैरान छ होइन, जता कतै। माथि पनि स्ट्यान्ड के अरे स्टेज बनाएन किन हो? ए यहाँ त मान्छे त कति हजार छन्, कति हजार होइन। ओहो, मगरहरू ड्रेस लाएर चट्ट। उखुको जुस यतातिर रहेछ। पारी एउटा सिँढीहरू जस्तो पनि रहेछ नि, त्यो मन्दिर जाने बाटो त होला।
त्यही त जाने बाटो हो, माथि जाने बाटो हो नि,
नजिक नजिक हो भने नजाउँ न फेरि, टाढो होइन भने।
जाने होइन माथि त गएरै।
यो चाहिँ हाम्रो माथिल्लो भेगतिर हामी देखाइरहेको छौँ मेलाको। एउटा औँखोले 33 रुपियाँ। शौचालय चाहिँ एकदम जुगाडवाला रहेछ यहाँ। अलिकति माथि यसको चाहिँ समग्र एरिया हामी समेटौँ भिडियोमा भनेर केही माथिसम्म पनि हामी यसलाई समेट्दैछौँ। हेर्दै गर्नुहोला। पुरा बाह्रकुने दहको चाहिँ बराज क्षेत्र पुरै देखाउँदैछु यहाँहरूलाई। नाचगान भएको रहेछ कि यता पनि।
मोमो पकाउँदै हुनुहुँदो रहेछ यतातिर। ओहो पुरै एरिया। ल यहाँभन्दा अगाडि त्यही सिँढी होइन। मेला लाग्नलाई त कति ठुलो एरिया रहेछ, पुरै सम्म दमार रहेछ। अनि त्यही भएर मान्छे बनाएर चाहिँ खुवाउने रहेछ नि त माथि। यो
गरुडा गरुडै गरुडा यता नि केही पनि थिएन, जङ्गलै जङ्गल थियो।
बिच्छाको पनि रहेछ यो। यो के हो? होइन बिच्छाको यहाँ यस्तो माटै छैन कि खोलै होला कि खै। स्टेज रहेछ यहाँ। र यो माथि चाहिँ कहाँ जाने बाटो हो? धेरै माथि जाने बाटो होला पो। एउटा मन्दिर छ अरे यहाँ माथि, धेरै निकै माथि गइसकेपछि अब हामी यहाँभन्दा माथि जाँदैनौँ है त। ल मेला घुम्न आएका मानिसहरूलाई पनि हामी क्यामेरामा ल्याइराखेका छौँ।